बेला बेला हामीलाई यो टिकटकबाट हट्छ। यो भक्ति गुरु भक्ति हुनुपर्दछ त गुरु भक्तिमा पनि प्रेम रूपा भक्ति हुनुपर्दछ। प्रेम भनेको स्वयं श्री परब्रह्म परमात्माको दोस्रो नाम हो। शास्त्र भन्दछ भक्ति सूत्रमा चाहिँ के भनेको छ भने अथातो भक्ति व्याख्याछम, अर्थात् भक्तिको व्याख्या कसरी गरेको छ। आज हामी यही विषयमा व्याख्या गरौँ, थोरै अनुभव गरौँ, सत्सङ्ग गरौँ। त्यो भक्ति ईश्वरप्रति परम प्रेम रूपा हुन्छ। जो भक्ति गुरु भक्ति हुन्छ, गुरुमा जति जति उसले चाहिँ भक्ति गर्दछ त्यही भक्ति ईश्वरप्रति परम प्रेम रूपा भक्ति हुन्छ भनेको छ। त प्रेम रूपा भक्ति भनेको त्यो भक्तिले रस पान गराउँदछ, आनन्दको रस पान गराउँदछ, जुन आनन्द यो लौकिक संसारमा कहीँ पनि पाइँदैन। त्यो आनन्दको चाहिँ रस पान गराउने भक्ति हो। त्यो भक्ति नै जुन श्री गुरुदेवमा भक्ति राख्दछ उसले त्यही भक्ति ईश्वरप्रति चाहिँ परम प्रेम रूपा भक्तिको आनन्द लिन पाउँदछ भनेको छ। स त्वामित्वः परम प्रेम रूपा रूपः अमृत स्वरूपः च भनेको छ। अमृत स्वरूप पनि हुन्छ, अमृत जस्तै हुन्छ। जुन परम प्रेम रूपा तथा चाहिँ अमृत स्वरूप भक्ति पाएर पनि मनुष्यले त्यो भक्ति गर्न जान्दैन त उसले यो जन्म यसै खेर फाल्दछ। त्यसकारणले भक्ति त्यो अमृत रस पान गराउने एक माध्यम हो। त्यसकारणले भक्तहरूमा यो भक्ति हुनुपर्छ, त्यो भक्ति प्रेम रूपा भक्ति हुनुपर्छ। जुन प्रेम रूपा अमृत रूपा भक्ति पाएर मनुष्य सिद्ध हुन्छ, अमर हुन्छ र तृप्ति हुन्छ। यदि त्यो भक्ति बिना मनुष्य पशु जस्तै आउँछ, पशु जस्तै जिउँछ र पशु जस्तै ऊ जान्छ। त्यसकारणले भक्तिले मात्रै उसलाई चाहिँ जीवनको सार्थकता के हो भन्ने कुरा बोध गराउँदछ। जुन प्रेम रूपा भक्ति प्राप्त भएपछि मानिसले कुनै किसिमको चाहिँ वस्तुको इच्छा गर्दछ, न शोक गर्दछ, न द्वेष गर्दछ, न क्लेश गर्दछ, न दम्भ घमण्ड ईर्ष्या लोभ लालच कुनै पनि वस्तुमा आसक्ति हुँदैन जब त्यो भक्ति प्राप्ति गर्दछ भने। यदि भक्ति छैन भनेदेखि उसलाई यिनै लोभ लालच इच्छा आकांक्षा चाहनाले घेरिरहन्छ, कहिल्यै पनि तृप्ति हुँदैन। संसारप्रति नै ऊ चाहिँ आसक्ति रहिरहन्छ र कहिल्यै पनि ईश्वर प्राप्ति गर्न सक्दैन। त्यसकारणले भक्ति गर्नुपर्दछ, भक्ति हुनुपर्दछ भक्त। यदि भक्त छैन भनेदेखि चाहिँ उसले चाहिँ सधैँ जीवन दुखै दुःख देख्दछ, सधैँ तनावमा हुन्छ, सधैँ फ्रस्ट्रेसन, डिप्रेसन, अनेकौं समस्याले ऊ ग्रसित हुन्छ। उसको जीवनमा कहिले पनि आनन्दको चाहिँ घटना घटित हुन सक्दैन। यदि उसमा प्रेम रूपा भक्ति छ भनेदेखि ऊ दुखी हुनै सक्दैन, किनकि उसले भक्तिले ईश्वरलाई प्राप्ति गरिसकेको छ। जुन चाहिँ द्वेष गर्दछ, क्लेश गर्दछ, दम्भ घमण्ड ईर्ष्या लोभ लालच आदि गर्दछ भनेदेखि उसँग भक्ति छैन। यदि उसले यसबाट मुक्ति पाइसकेको छ भनेदेखि उसँग भक्ति छ, भक्ति छ त ईश्वर पनि छ। उसलाई विषय भोगको चाहिँ प्राप्तिमा उत्साह हुँदैन, विषय भोगभन्दा माथि अमृत रस पान गरिरहेको हुन्छ जो भक्ति प्राप्ति गर्दछ। जसलाई परम प्रेम रूपा भक्तिलाई जानेर नै मनुष्य चाहिँ उत्तम आफूले श्रेष्ठतम प्राप्ति गर्दछ, शान्ति प्राप्ति गर्दछ, आनन्द प्राप्ति गर्दछ। अनि उसले चाहिँ आत्मा राम भन्दछ भनेको आत्माको रामलाई चिन्दछ, जान्दछ।
यो भक्ति त्यो भक्ति हो जसले मनुष्यलाई चाहिँ नरबाट नारायण बनाउँदछ अथवा पशुबाट परमेश्वरसम्म बनाउँदछ। त्यो प्रेम रूप भक्ति, जुन भक्ति उसले आफ्नो श्री गुरुदेवमा देख्दछ, त्यही भक्तिद्वारा ईश्वर प्राप्ति गर्न सक्दछ। त गुरुदेवमा पनि सामान्य मनुष्य भाव राख्दछ भने उसले गरेको भक्ति कुनै पनि अर्थ रहँदैन, किनभने उसले चाहिँ नदेखेको ईश्वरलाई चाहिँ उसले भक्ति गरिरहेको छ भने, उसले ईश्वरलाई अनुभव गरेको छैन भने त्यो भक्ति कुनै कामको छैन, कुनै अर्थ न केही छैन। त्यस कारणले श्री गुरुदेवमा जुन भक्तिद्वारा देख्न सक्दछ त उसद्वारा मात्रै ईश्वरलाई देख्न सक्दछ, किनभने ईश्वरसम्म पुर्याइदिने श्री गुरुदेव नै हुनुहुन्छ र गुरुदेवमा त्यो भक्ति झल्किनु पर्दछ। त्यो प्रेम भक्ति कामनायुक्त छैन, किनकि चाहिँ त्यो निषेध स्वरूपा हुन्छ। कुनै कुराको चाहिँ इच्छा राख्ने खालको भक्ति हुनु हुँदैन, त्यसमा निष्काम भक्ति हुनुपर्छ। भक्ति पनि सकाम भक्ति र निष्काम भक्ति दुई किसिमका हुन्छन्। जसले इच्छा राखेर, अपेक्षा राखेर, कुनै चिजको कामना पुरा होस् भन्ने इच्छा राखेर भक्ति गरिरहेको छ भने त्यो भक्तिले ईश्वर प्राप्ति गर्न सक्दैन। त्यसलाई चाहिँ सकाम भक्ति भन्छ। सकाम भक्तिले न त उसले चाहिँ कुनै चिज प्राप्ति गर्न नै सक्छ, न त ईश्वर नै प्राप्ति गर्न सक्दछ, न त भक्ति नै उसलाई लाग्दछ। यस कारणले भक्ति निष्काम हुनुपर्छ, कुनै पनि स्वार्थ हुनु हुँदैन, कुनै इच्छा हुनु हुँदैन, कुनै चिज यस्तो मलाई प्राप्ति भइदियोस् त्यस कारणले म भक्ति गर्छु भन्ने इच्छा रहनु हुँदैन। यदि त्यस्तो रह्यो भने त्यसलाई भक्ति हुँदैन, भक्ति लाग्दैन। लौकिक र वैदिक समस्त कर्महरूको त्यागलाई निषेध भनिएको छ। कुनै पनि त्यो लौकिक भनेको लोको वैदिक पनि समस्त सबै कर्महरूको त्यागलाई नै निषेध गरिएको छ यस भक्तिमा। जुन भक्तिमा हामीले चाहिँ लौकिक त आशा राख्नु हुँदैन नै, मेरो यस्तो भइदियोस्, मेरो छोराछोरीको राम्रो बिहेदान भइदियोस्, अथवा मेरा चाहिँ यस्तो भइदियोस्, मलाई जागिर मिलोस्, अथवा राम्रो घर बनाउन पाइयोस् आदि इत्यादि यी लौकिक इच्छाहरू भए यो त गर्नु हुँदैन नै। अझ वेद शास्त्र भन्दछ वैदिक समस्त कर्महरू पनि, वैदिक कर्महरूको पनि त्याज्य छ अथवा निषेध गरिएको छ। यस भक्तिमा केवल निष्काम भक्ति हुनुपर्दछ, कुनै पनि आशा रहित हुनुपर्छ, जसको कारणले मात्रै ईश्वर प्रणिधानमा आफूलाई भक्ति लान सकिन्छ। यो भक्तिद्वारा मात्रै ईश्वर प्राप्ति गर्न सकिन्छ। त्यो भक्ति आधारशिला भनेको को त भन्दा श्री गुरुदेव हुनुहुन्छ र गुरुदेवमा त्यो भक्ति देख्नु पर्दछ, त्यही भक्ति भगवानमा चढ्दछ। उन प्रियतम भगवानमा चाहिँ अनन्य र उहाँको चाहिँ प्रतिकूल विषयमा चाहिँ उदासीनतालाई पनि निषेध गरिएको छ। जुन उन भनेको उनी परमात्मा, प्रियतम परमात्मालाई भनेको छ। भगवानमा अनन्य उहाँको चाहिँ प्रतिकूल विषयमा चाहिँ उदासीनतालाई पनि निषेध गरिएको छ। संसारप्रतिको उदासीन आउनु पर्दछ। परमात्माप्रति अथवा गुरुप्रतिको उदासीनताले भक्ति निषेध हुन्छ। संसारप्रतिको उदासीन आउनु पर्दछ। जब संसारप्रतिबाट उदासीन आउन थाल्दछ, गुरुप्रतिको भक्ति जागृत हुन थाल्दछ, ईश्वरप्रतिको प्रेम उदाउन थाल्दछ। गुरुमा जब प्रेम लाभ हुन्छ, प्रेम भाव हुन्छ, प्रेमको अर्थ ईश्वरप्रतिको गरिने प्रेम र गुरुप्रतिको गरिने प्रेम हो। गुरुलाई माया गरिँदैन, संसारलाई माया गरिन्छ, जगतलाई माया गरिन्छ।
त परमात्मालाई माया गरिँदैन, गुरुलाई पनि माया गरिँदैन। गुरुलाई, परमात्मालाई अथवा ईश्वरलाई हामी प्रेम गर्दछौँ। जब जब त्यो प्रेम गुरुमा झल्किन्छ तब तब त्यो गुरुमा पनि ईश्वर झल्किन्छ। यदि गुरुमा प्रेम झल्किँदैन, गुरुमा भक्ति झल्किँदैन भने उसको हृदयमा कहिले पनि ईश्वर झल्किँदैन। किनभने उसले चाहिँ ईश्वरसम्म पुग्ने आधारशिला नै बनाएको छैन। त्यो आधारशिला नै भक्ति हो, भक्ति नै गुरुमा हो। किनभनेदेखि हामी पारिपट्टि जानुलाई पुलको आवश्यक पर्दछ, अनि पुल नै छैन भनेदेखि हामी पारी जान सक्दैनौँ। त्यो एउटा पुलको काम श्री गुरुदेवले गर्नुभएको हुन्छ। अनि पारिसम्म जानको लागि त्यो भक्तिको खाँचो पर्दछ। पहिला सुरुमा त्यो पुलमा नै भक्ति हुनु पर्दछ, तब बल्ल ईश्वरसम्म पुग्न सकिन्छ। आफ्नो प्रियतम भगवानलाई चाहिँ छोडेर अरू अरू आश्रयहरूको त्याग्नु नाम अत्यन्त निन्दनीय भनेको छ, अथवा आफ्नो भगवानलाई प्रियतम भनेको छ र त्यो प्रियतमलाई पुर्याइदिने श्री गुरुदेवलाई पनि प्रेमी भनेको छ। प्रेमीको अर्थ स्वयं परमात्माको दूत, परमात्मासम्म पुर्याइदिने प्रेमीको रूपमा त प्रियतम भगवानलाई छोडेर अरू अरू आश्रय लिनु पनि त्यो व्यक्तिमा चाहिँ भक्ति आउँदैन। अरू आश्रयहरू त्याग लिनु, ती अरू आश्रयहरू पनि के गर्नु पर्यो? त्याज्य, त्याग्नु भनेको छ। लौकिक र वैदिक कर्महरूमा भगवानको अनुकूल कर्म गर्नु नै उहाँको प्रतिकूल विषयमा चाहिँ उदासीनता, अर्थात् लौकिक र वैदिक कर्महरूमा भगवानको अनुकूल कर्म गर्नु। अब भगवानको अथवा गुरुको, किनभने अहिले हामीले भगवानलाई नभेटुन्जेलसम्म गुरु नै भगवान हो। त्यसकारणले गुरुमा चाहिँ लौकिक दृष्टिकोणले हेर्नु अथवा लोकको दृष्टिकोण, भौतिक दृष्टिकोणले हेर्नु, अथवा वैदिक कर्ममा पनि भगवानको अनुकूल कर्म गर्नु भनेको भगवानको भन्दा विपरीत कर्म गर्नु अथवा भगवानको विरोध कर्म गर्नु अथवा गुरुको विरोध कर्म गर्नु, उहाँको प्रतिकूल विषयमा चाहिँ उदासीन रहनु पनि हुँदैन। विधि निधिबाट पनि अति अलौकिक प्रेम प्राप्त गर्नको लागि मनमा दृढ निश्चय भएर पछि पनि शास्त्रको रक्षा गर्नुपर्दछ। शास्त्रले नै ज्ञान दिने गर्दछ र चाहिँ गुरुको रक्षा गर्नुपर्दछ। गुरुले भगवानसम्म पुर्याइदिनुहुन्छ, अर्थात् भगवानको अनुकूल शास्त्रोक्त कर्म गर्नुपर्दछ। गुरुले दिनुभएको बाणी नै शास्त्रोक्त बाणी हुन्छ र शास्त्रले निषेध गरेको कर्म गर्नु हुँदैन। यदि शास्त्रले यो गर्नु हुँदैन भनेर भनेको छ त त्यही कर्म गरिरहेको छ भने त्यो भक्त होइन, त्यसलाई भक्त भनिँदैन। किनभने शास्त्रले निर्देश गरेको कुरा, गुरुले निर्देश गरेको कुरालाई उसले चाहिँ अवलम्बन गर्न सक्दैन भने उसले कहिल्यै पनि त्यो ईश्वर प्राप्ति गर्न सक्दैन, भक्ति गर्नै सक्दैन। त्यसकारणले शास्त्रले गुरुवाणीद्वारा निषेध गरेको कार्यहरू बन्द गर्नुपर्दछ, गर्नु हुँदैन। नत्र भने पतन हुने सम्भावना म्याक्सिमम धेरै हुन्छ, धेरै हुन्छ, पतन हुन सकिन्छ। बल्ल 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 मनुष्य चोला पाइएको थियो, अब त्यो ज्ञान प्राप्ति गर्न नसकेर मनुष्य शरीर पाएर पनि पशु जस्तै जीवन जिउने अनि शरीर छोड्दाखेरि पशुको शरीरमा जाने खतरा हुन्छ। त्यसकारणले गुरु नियम, गुरु नीति र शास्त्रको निर्देशनलाई चाहिँ पालना गर्नुपर्दछ। होइन भने हामी के हुन्छौँ त भन्दाखेरि यस भवसागरमा फेरि पनि दुःखमा पर्छौँ र पतन हुने सम्भावना हुन्छ, पतन हुन पुग्दछौँ। लौकिक कर्महरूलाई पनि तबसम्म जबसम्म चाहिँ ब्रह्म ज्ञान रहन्छ विधिपूर्वक गर्नु पर्दछ। तर भोज नादि आदि कार्य त जबसम्म शरीर रहन्छ तबसम्म भइरहन्छ। शरीरलाई धान्नको लागि भोजन गर्ने कर्महरू त आवश्यक पर्छ, तर त्यसमा पनि आसक्ति नहौ भनेको छ। किनकि भगवानले नै रचना गर्नुभएको सबै सृष्टि हो यो। यसमा मैले गरे, मैले जाने अथवा मेरो कारणले भन्ने कुरा रहँदैन। यो सबै अहंकार मात्रै हुन्छ। आफ्नो आफ्नो प्रारब्ध र आफ्नो आफ्नो कर्म अनुसारले त्यो भोजन प्राप्ति हुन्छ। लौकिक कर्महरूलाई पनि तबसम्म मात्रै गर्ने जबसम्म ब्रह्म ज्ञान हुँदैन। ब्रह्म ज्ञान भइसकेपछि लौकिक जगतको कर्म गरिरहनु पनि आवश्यक पर्दैन। स्वत भगवानले नै रचयिता हुनुहुन्छ, उहाँले नै रच्नुहुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामीले लौकिक कर्म गर्नुपर्दछ, परलौकिक कर्महरू गर्नुपर्दछ। जब त्यो ब्रह्म ज्ञान हुन्छ अथवा ब्रह्म साक्षात्कार हुन्छ, तब उसले जिउनको लागि, बाँच्नको लागि, भोजन आदि गर्नको लागि मरिहत्ते गर्नु पर्दैन। प्रभुले रचना गर्नुभएको छ, पुर्याउनुहुन्छ। तर त्यतिन्जेलसम्म चाहिँ भनौँ सुरुको अवस्थामा चाहिँ हामीले दुईटै कर्म गर्नुपर्छ, लौकिक कर्मलाई अनि ब्रह्म कर्मलाई पनि लिएर जानुपर्छ। अब अनेकौं मतहरू अनुसार भक्तिको लक्षण कस्तो हुन्छ भने पराशर ऋषिका चाहिँ छोरा श्री वेद व्यासको चाहिँ अनुसार चाहिँ भगवानको पूजा आदिमा अनुराग हुनु नै भक्ति हो भन्नुभएको छ। पराशर ऋषिका छोरा श्री वेद व्यासको चाहिँ अनुसार चाहिँ भगवानको पूजा आदि अनुराग हुनु नै भक्ति हो भन्नुभएको छ। श्री गर्गाचार्यको मतमा चाहिँ भगवानको कथा आदिमा अनुराग हुनु नै भक्ति भन्नुभएको छ। सान्निध्य ऋषिको मतमा चाहिँ आत्मा र तीको चाहिँ अविरोध विषयमा चाहिँ अनुराग हुनु नै भक्ति भन्नुभएको छ। परन्तु देवर्षि नारदको मेरो मतमा आफ्ना सबै कर्महरूलाई भगवानमा अर्पण गर्नु र भगवानको थोरै मात्र पनि विस्मत हुनुमा परम व्याकुल हुनु नै भक्ति भन्नुभएको छ। अब यसमा गुरु गीतामा के भनेको छ, यी सबै कुराहरूमा ईश्वर प्रणिधानमा आफूलाई लानु छ यदि भने गुरु भक्ति बिना कुनै इष्ट पनि बोध हुन सक्दैन, भगवान पनि प्राप्ति हुन सक्दैन। त्यसैले गुरु भक्ति नै परम भक्ति हो, यसरी भनेको छ। अब आफ्नो मत ऋषिहरूले राख्नु भएको छ र अनेकौं चाहिँ तन्त्र शास्त्रदेखि लिएर हरेकौं शास्त्रहरूमा आफ्नो मतहरू छन्। तर ती मतहरूमा पनि अब चाहिँ पराशर ऋषिका चाहिँ छोरा जुन वेदव्यास हुनुहुन्छ, उहाँ चाहिँ वेद रचयिता नै हुनु, उहाँको अनुसार चाहिँ भगवानको पूजा आदि अनुराग गर्नु भन्नुभयो, भक्ति गर्नु। श्री गर्गाचार्यको मतमा चाहिँ भगवानको कथा आदि चाहिँ श्रवण गर्नु, अनुराग गर्नु भक्ति हो भन्नुभयो। र सान्निध्य ऋषिको मतमा चाहिँ आत्मरतिको चाहिँ अविरोध विषयमा अनुराग हुनु भक्ति हो भन्नुभयो। तर परन्तु चाहिँ देवर्षि चाहिँ नारदको चाहिँ मेरो मतमा चाहिँ भन्नुभयो आफ्ना सबै कर्महरूलाई भगवानमा अर्पण गर्नु र भगवानको थोरै मात्र पनि विस्मत हुनुमा परम व्याकुलता हुनु नै परम भक्ति हो भन्नुभयो। अब यी सम्पूर्ण भक्तिहरूमा पनि अन्तिममा आउँछ गुरु भक्ति। अब यी सबै भक्ति प्राप्ति गर्नलाई चाहे पराशर ऋषिले चाहिँ भन्नुभएको, वेदव्यासले भन्नुभएको, श्री गर्गाचार्यले भन्नुभएको, सान्निध्यले भन्नुभएको या चाहिँ नारदले भन्नुभएको यी भक्तिहरू मध्ये पनि सर्वोत्तम भक्तिमा भनिएको छ श्री गुरु भक्ति बिना यो कुनै चिज प्राप्ति हुन सक्दैन। त्यसैले परम भक्ति नै गुरु भक्ति हो। ठिक यसरी नै हो। जस्तै वज्र गोपीहरूको पनि भक्ति, यस अवस्थामा पनि गोपीहरूमा पनि महात्मा ज्ञानको चाहिँ विस्मृतिको चाहिँ अपवाद छैन। त्यो बिना भगवानलाई भगवानको रूपमा नजानिकन नै गरिने प्रेम प्रेमसँगको प्रेम समान हुन्छ। यदि यो भक्ति, यो प्रेम गुरुमा झल्किन लाग्दछ तब उसले चाहिँ आफ्नो इष्ट, आफ्नो देवता, आफ्नो ईश्वर, आफ्नो प्रभुसँग प्रेम हुन लाग्दछ। किनकि त्यो प्रेम गुरु प्रेमले नै ईश्वर प्रेममा लगेर जोडिदिन्छ। त्यस कारणले परम भक्ति नै हो गुरु भक्ति। त्यो प्रेम रूपा भक्ति त कर्म, ज्ञान, योग भन्दा पनि श्रेष्ठतम छ। त्यो प्रेम रूपा भक्ति अथवा त्यो गुरुप्रतिको चाहिँ प्रेम रूपा भक्ति जो छ त्यो कर्म, ज्ञान, योग भन्दा पनि श्रेष्ठतम छ, अति श्रेष्ठतम छ। किनकि यो कर्महरू, ज्ञान जति पाइयो, योग जति भयो, ध्यान जति घटित भयो, सबै भएर उसको हृदयमा भक्ति छैन भने त्यो ज्ञान तुच्छ समान हुन्छ। त्यो ज्ञानको कुनै अर्थ हुँदैन। त्यसमा के हुन्छ, मैले यति जाने भन्ने अहंकार मात्रै हुन्छ, घमण्ड मात्रै हुन्छ र त्यो घमण्डले उसको ज्ञानलाई पनि लुप्त गराइदिन्छ। त्यसकारणले त्यो ज्ञानमा भक्ति अनिवार्य हुनुपर्दछ। त्यसमा पनि श्री गुरु भक्ति हुनुपर्दछ। श्री गुरु भक्ति छ भनेदेखि उसलाई के हुन्छ भन्दाखेरि कतै मैले मेरो आचरणमा कतै कमी गरेँ कि अथवा गुरुको बाणीलाई मैले उल्लङ्घन गरेँ कि भन्ने उसलाई डर हुन्छ र त्यो भक्तिमा चाहिँ उसको मन जान्छ। होइन भनेदेखि त मै गुरु, मै शक्ति, मै सृष्टि, मै भगवान, मै भन्ने अहंकार आइदिन्छ, किनभने उसले अलिकति ज्ञान पाउने बित्तिकै। त्यस कारणले त्यो ज्ञान पनि भक्ति बिना तुच्छ छ। तर थोरै मात्रै ज्ञान भए पनि भक्ति छ भने त्यो महान बन्दछ। त्यस कारणले भक्ति त्यो प्रेम भक्ति हुनुपर्दछ। ईश्वरको पनि अभिमानबाट चाहिँ द्वेष भाव र चाहिँ दैत्यबाट प्रिय भाव हुन्छ। हामीले कथा सुनेका छौँ, देवी र दानवको युद्ध भएको, भगवान देवता र राक्षसहरूको पनि युद्ध भएको हामी देख्दछौँ। जब अधिकतम मात्रामा चाहिँ ज्ञान भयो र भक्ति भएन भने युद्ध हुन्छ, किनभने तँभन्दा म के कम, म पनि त शक्तिशाली छु नि भन्ने अहंकार आइदिन्छ। यदि उसमा त्यति मात्रै भक्ति थियो भनेदेखि युद्ध समाप्त हुन्छ, त्यहाँबाट उसलाई चाहिँ ईश्वर प्राप्ति हुन थाल्दछ। त्यस कारणले अहंकारलाई दग्ध गराउने पनि सूत्र के हो? भक्ति नै हो। अब यसमा पनि भक्ति के हो? श्री गुरु भक्ति हो। गुरु किन साक्षात्कार हुनुहुन्छ? उनको भक्तिको चाहिँ साधना ज्ञान नै हो। कसैको चाहिँ आचार्यहरूको पनि यस्तो मत छ कि यदि उसले चाहिँ भक्ति पूर्ण गर्दछ तर भक्तिमा पनि आसक्ति रहित गर्दछ अथवा कुनै इच्छा राख्दछ, अपेक्षा गर्दछ, मलाई यो प्राप्ति होस्, मलाई यो प्राप्ति होस् अथवा म यस्तो होस्, यस कारणले म भक्ति गर्दछु भन्दछ भने त्यो भक्ति पनि तुच्छ छ, त्यो भक्ति कुनै कामको छैन। यसैले भनेको छ निष्काम भक्ति गर। ब्रह्म कुमारहरूको सनत कुमार आदिहरू र नारदको चाहिँ मतानुसार भक्ति स्वयं फलस्वरूप छ भन्नुभएको छ। राजगृह र भोजनादिमा त्यस्तै नै देखिन्छ। उसमा चाहिँ अर्थात् ज्ञान लिँदा मात्र राजालाई प्रसन्नता हुँदा न त शोक मेटिएला। पहिला पहिला राजाहरू आफ्नो देशको रक्षाका लागि ज्यानै लिन पनि तयार हुन्थे, तर उसले त्यो चाहिँ ज्यानै लिँदा पनि राजालाई न त प्रसन्न हुन्थ्यो, न त शोक हुन्थ्यो, न त भोक मेटिन्थ्यो। तर यहाँनिर उसको भक्ति थियो भनेदेखि यी सन्तापबाट दूर हुन्थ्यो र उसलाई चाहिँ आनन्द प्राप्ति हुन्थ्यो। यसैले संसारको बन्धनबाट मुक्त हुने इच्छा राख्ने मानिसहरूले भक्ति नै ग्रहण गर्नुपर्दछ। संसारबाट संसारको बन्धनबाट, संसारको दुःखबाट मुक्त हुन चाहने हो भने त्यस्ता भक्तले भक्ति नै गर्नुपर्दछ। त्यो भक्ति चाहिँ आफू खुसीको भक्ति होइन, कुनै मूर्तिमा भक्ति पनि होइन। श्री गुरुदेवमा भक्ति भयो भने त्यो भक्तिद्वारा चाहिँ प्रत्येक कण कणमा भक्ति देखिन झल्किन थाल्दछ। सुरुमा चाहिँ श्री गुरुदेव प्रतिको भक्ति भएपछि बल्ल मूर्तिमा पनि अथवा चाहिँ विग्रहमा पनि भक्तिद्वारा चाहिँ भगवान देख्न सकिन्छ। अब श्री गुरुदेव हुनुहुन्न तर चाहिँ उसले चाहिँ त्यो एउटा कुनै विग्रहको भक्तिमा लागिरहेको छ भनेदेखि त्यो भक्ति पनि अन्ततः टुट्दछ, किनभने त्यो मूर्ति बोल्दैन। किन बोल्दैन भन्दाखेरि नि उसको भक्ति गुरुमा जोडिएकै छैन, शक्ति ट्रान्सफर हुनै सकेन। जब शक्ति ट्रान्सफर हुन थाल्दछ तब त्यो मूर्ति पनि बोल्न थाल्दछ। शक्ति भनेको केबाट निक्लिन्छ त भन्दा भक्तिद्वारा निक्लिन्छ। भक्ति भएपछि बल्ल शक्ति आउँदछ र शक्तिद्वारा मात्रै त्यो मूर्ति पनि बोल्दछ, त्यो विग्रह पनि बोल्दछ र हामीले देखेका जति सबै चिजहरू बोल्दछन्, किनभने त्यहाँ पनि भगवान हुनुहुन्छ। सर्वभूतानां हृदय देश, सबैको भूतभित्र यो निर्जीव वस्तु भनिन्छ नि, त्यो भित्र पनि ईश्वर छ। यदि छैन थिएन भनेदेखि त त्यो कामै गर्न सक्ने थिएन। आचार्य गुरुहरूले त्यो भक्तिलाई साधन बताउनु भएको छ। त्यो जुन वस्तुबाट गरिने भक्ति साध्य होइन, अर्थात् विग्रह मूर्तिमा गरिएको भक्ति केवल साधन भक्ति मात्रै हो। गुरुमा गरिएको भक्ति साध्य भक्ति हो। यस कारणले गुरु भक्ति हुनु जरुरी छ। त्यसैले संसारको बन्धनबाट मुक्त हुन, संसारको दुःखबाट मुक्त हुने इच्छा राख्ने मनुष्यले गुरु भक्ति नै ग्रहण गर्नुपर्दछ। त्यो भक्ति साधना विषय त्याग र चाहिँ सङ्गत त्यागबाट चाहिँ सम्पन्न हुन्छ। यदि गुरुमा प्रेम भक्ति आउँछ भनेदेखि उसको चाहिँ विषय त्यागबाट र सङ्ग त्याग, सङ्ग भनेको हो कुसङ्ग, गलत सङ्गको त्यागबाट सम्पन्न हुन सक्दछ। अब एउटा साथी छ, उसले भन्छ गुरुको सत्सङ्ग सुन्न जाने होइन भन्छ, जान दिँदैन, आफूलाई जाउँ जाउँ लागिरहेछ। आज मन्दिर जाउँ दर्शन गर्न, उसले जानै दिँदैन। आज भक्ति गरौँ भनौँ, जानै दिँदैन। अब मिल्ने साथी हो, बडा अप्ठ्यारो पर्यो। अब साथी त्यागौँ कि भक्ति त्यागौँ? साथी त्यागौँ भने पनि संसारलाई चलाउन साथी चाहिएको छ, संसार पनि चल्नु परेको छ, आफू पनि सशरीरमै छ। अब साथी त्याग्न पनि सक्दैन, भक्ति त्याग्ने त कुरै भएन। अब यस्तो दुविधामा के हुनुपर्छ त भन्दाखेरि आफ्नो बलियो मन बनाएर सङ्ग त्याग गर्नु नै श्रेयकर हुन्छ। त्यस्तो कुसङ्ग छोड्नु, त्याग्नुभन्दा, लिनुभन्दा त्याग्नु नै बेस हुन्छ। त्यस कारणले भक्तिमा जानु, आफ्नो मनलाई भक्तिमा लैजानु। त्यो भक्ति साधन विषय त्याग र सत्सङ्गबाट मात्रै, त्यस्तो सङ्ग त्याग, कुसङ्गतहरूको त्यागबाट मात्रै प्राप्ति हुन्छ। यो त्याग्न सक्नु पर्यो, गुरु भक्तिमा जान सक्नु पर्यो। अखण्ड भजनबाट भक्तिको साधन सम्पन्न हुन्छ। भजन कीर्तनतिर पनि लाग्नु पर्यो। अखण्ड भजन भनेको के हो त भन्दाखेरि एउटा भजन हो, अहिले हामीले गाइएको भगवानका रति गानहरू, जसलाई चाहिँ कीर्तन भनिन्छ। कीर्तनमा पनि भक्ति भयो भने भगवान आइदिनुहुन्छ। तर भजनको अर्थ चाहिँ के हो त भन्दाखेरि हृदयबाट भज्ने भक्ति। हृदयबाट जब भक्ति फुर्दछ तब चाहिँ अखण्ड रूपमा चाहिँ कहिले नटुट्ने भजन चाहिँ भक्ति जागृत हुन्छ, त्यसबाट ईश्वर प्राप्ति हुन सक्दछ। भजन गर्नका लागि कसैले चाहिँ अवरोध गर्दैछ भनेदेखि तत्काल त्यस्तो सङ्ग त्याग्नु। त्यस्तो सङ्गले चाहिँ हामीलाई साधनामा अगाडि बढ्न दिँदैन। लोक समाजमा पनि भगवत गुणहरूको चाहिँ श्रवण मनन कीर्तनबाट चाहिँ भक्ति साधना सुरु हुन सक्दछ। जो लौकिक संसारमा बाँचिरहेका मनुष्यहरू छन् भने ती मनुष्यहरूलाई चाहिँ यो चाहिँ कीर्तनद्वारा पनि, भगवत भजनहरूबाट पनि, भगवानको संकीर्तन गुणगानबाट पनि उसलाई चाहिँ भक्ति सुरुवात हुन सक्दछ। किनभने सुरुमा त गुरु भक्ति गर्दैन उसले, किनभने गुरु त मान्छे जस्तै देख्छ, म जस्तै मान्छेलाई कसरी भगवान भन्ने, म जस्तै खान्छ, म जस्तै हिँड्छ, म जस्तै बोल्छ, म जस्तै सबै कर्म गरिरहेको छ, अनि उसलाई मैले कसरी भगवान भन्न सक्छु त, अनि उसलाई कसरी म भक्ति गर्न सक्छु त? त्यस कारणले उसले भक्ति गर्न सक्दैन। त्यतिखेर उसलाई के हुनुपर्छ त भन्दाखेरि भगवानका संकीर्तन वाणीहरू सुनाउनु, श्रवण गर्नु, कीर्तनहरू गर्नु, भजनहरू गर्नाले पनि उसको मन पग्लिन थाल्दछ। अनि बिस्तारै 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 भक्तिमा लीन लय हुन थालिसकेपछि गुरुमा भक्ति जागृत हुन थाल्दछ। तर प्रेम भक्ति प्राप्तिको साधन मुख्यतया प्रेमी हुनु पर्दछ। यदि ईश्वर प्राप्ति गर्नु छ भने ईश्वरको प्रेमी हुनु पर्यो। त्यसकाले गुरु भक्ति प्राप्ति हुनु छ भने गुरुको प्रेमी हुनु पर्यो, गुरु तत्त्वको प्रेमी हुनु पर्यो, प्रेम रूपा भक्ति हुनु पर्यो। तर प्रेम भक्ति प्राप्ति साधन मुख्यतया प्रेमी महापुरुषहरूको कृपाबाट अथवा भगवानको कृपाबाट लेस मात्र सानो अंश मात्रैबाट पनि हुन्छ। त्यसकारणले गुरु कृपा भएन भने उसलाई भक्ति गर्ने मन पनि हुँदैन, भक्ति गर्नतिर उता चित्तै जाँदै जाँदै उसलाई त रसरङ्गमा जान थाल्छ, संसारप्रतिको मोह मायामा जान थाल्छ, अनि संसारप्रतिको चाहिँ चिजमा ऊ आसक्ति रहिरहन्छ। उसले कहिल्यै पनि उसले भक्ति जान्नै पाउँदैन। भक्ति जान्न नपाउँदा नपाउँदै उसले शरीर त्याग्दछ, व्यर्थै जीवन गयो खेर। यदि मिलिहाले पनि वा भगवानको नै कृपाबाट मात्रै महापुरुषको सङ्ग पनि मिल्दछन्। यदि उसलाई चाहिँ भक्ति कृपा मिल्नको लागि भगवान अथवा उसको प्रारब्ध नै भए तापनि गुरुको कृपा नभएसम्म, यहाँ कुरा बुझ्नुपर्नेछ है, उसको प्रारब्ध थियो, पूर्वजुनीको संस्कार थियो, पूर्वजुनीको पुण्य थियो, पूर्वजुनी उसले साधना गरेको थियो, ऊ पूर्वजुनीमा ठुलो भक्त थियो नै भने पनि यो जुनीमा पनि श्री गुरुको कृपा नभएसम्म उसलाई बाटो देखाउन सक्दैन। पहिलो कुरो त प्रारब्धै चाहिँदो रहेछ, पूर्वजुनीको पुण्य राशि नै चाहिँदो रहेछ। पुण्य राशि बिना ऊ भक्ति मार्गमा, ज्ञान मार्गमा साधना गर्न आउनै सक्दो रहेनछ। पूर्वजुनीको पुण्य भए तापनि फेरि पनि गुरु कृपाको आवश्यक पर्दछ। गुरु कृपा पाउनलाई गुरु भक्ति बिना त्यो पाउन सक्दैन। त्यस कारणले गुरु भक्ति नै परम प्रेम रूपा भक्ति भनेको छ। तर मनुष्यको चाहिँ सङ्ग दुर्लभ, अगम्य र अमोघ हुन्छ। भनेको महापुरुषको सङ्ग अथवा सद्गुरुको सङ्ग र त्यस्ता दिव्य पुरुषको चाहिँ सङ्गत पाउनु दुर्लभ हुन्छ, अगम्य हुन्छ, अमोघ हुन्छ। त्यो प्राप्ति गर्न साथ उसलाई चाहिँ भक्ति जागृति हुन थाल्दछ, उसको रंग उसको सङ्गले भेट्दछ। यदि मिलिहाले तापनि उहाँ भगवानको नै कृपाबाट मात्र महापुरुषको सङ्ग पनि मिल्दछ। हैन है, यदि मनुष्यले महापुरुषको सङ्ग पाएन भने ऊ पनि कस्तो हुन्छ, मनुष्य भएर पनि पशु जस्तै हुन्छ। भेडाको बथानमा गयो भने त भेडै त हुने भयो, भेडा जस्तै भ्या भ्या गरेर जिन्दगी बिताउँछ। यदि महापुरुषको सङ्गत पायो भनेदेखि उसले भक्ति गर्न जान्दछ। अथवा त्यो महापुरुषको सङ्गत पाउन पनि भगवत कृपा नै चाहिन्छ। भगवत कृपा बिना त्यो सङ्गत पनि पाइँदैन। कति महत्त्वपूर्ण छ। यदि चाहिँ मिलिहाले तापनि उहाँ भगवानको कृपाबाट मात्रै महापुरुषको सङ्गत मिल्दछ र महापुरुषको सङ्गतद्वारा मात्रै उसको भक्ति मिल्दछ।
भक्तिद्वारा मात्रै ईश्वर प्राप्ति गर्न सक्दछ। पुण्य राशि भएर मात्रै हुँदो रहेछ। पुण्य राशि त चाहियो चाहियो, तर पुण्य राशि पाएर मात्रै पनि हुँदो रहेनछ। उसलाई हुनु पर्यो महापुरुषको, सत्पुरुषको, सद्गुरुको सत्सङ्ग सङ्ग चाहियो। त्यो सङ्ग दुर्लभ छ, अगम्य छ, अमोघ छ। यदि त्यो मिलिहाले तापनि अब भगवत कृपा नभएसम्म महापुरुषको सङ्गत पनि मिल्दैन र महापुरुषको सङ्गत बिना भक्ति मिल्दैन, भक्ति बिना कुनै पनि ज्ञान अथवा ईश्वर प्राप्ति हुन सक्दैन। किनभने भगवान र उहाँको भक्तिमा भेदको अभाव छ। भगवान र चाहिँ उहाँको भक्तिमा भेदको अभाव छ, यस कारणले पाउँदैन। यसैले यस महापुरुषको सङ्ग अथवा सद्गुरुको सङ्गको नै साधना गर, उसको साधन हौ र उसलाई नै पूजा गर। महापुरुष भनेको को भनेको? सद्गुरु। सद्गुरुलाई नै के गर भन्नु भक्तिले पूजा गर, उसको भक्ति गर, उसको सङ्ग गर, उसैलाई नै आराध्य ठानेर साधना गर, भक्ति गर, उसैको सानिध्य जाऊ, उसको शरणमा जाऊ, तब बल्ल तिमी मलाई प्राप्ति गर्न सक्छौ भगवान भन्नुहुन्छ। भगवानलाई प्राप्ति गर्नलाई पहिला भगवान मतिर आऊ भन्नु भएन, पहिला त्यो महापुरुषको सङ्ग जाऊ, भक्ति गर भन्नुभयो। चाहिँ खराब सङ्गको सर्वथा त्याग्य गर। खराब खालको सङ्गत गरिरहेका छौ भने तत्कालै त्यसलाई त्याग, त्याजिहाल। दुसङ्ग सर्वतः त्याज्यम। दुर्सङ्ग भनेको नराम्रो सङ्गत गर्ने तत्काल त्याग्य गरिहाल। अब कहाँ जाऊ त भन्दाखेरि महापुरुषको सङ्ग जाऊ, त्यहाँ गएर चाहिँ साधन गर र त्यहाँबाट भक्ति गर, अनि मात्रै प्राप्ति गर्न सक्छौ। किनभने त्यो दुःखसँग काम, क्रोध, मोह, लोभ, मात्सर्य, स्मृति, वृत्ति, बुद्धि नाश तथा चाहिँ सर्वनामको कारण हो। यदि त्यस्ता चाहिँ दुस्सङ्गको सङ्गत गर्छ भने उसको पुण्य राशि भए तापनि उसको खराब वृत्तिहरू बढ्न थाल्छ, बिस्तारै बिस्तारै बढ्न थालिहाल्छ। मानौ हाम्रो चाहिँ एउटा अमृतको घडा छ, ट्याङ्की छ, अमृतै अमृत भरिएको ट्याङ्की छ, अनि एउटा विषको थोपा चाहिँ थोपा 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 राखिदियो भने के हुन्छ, त्यो घडा नै विष भइदिन्छ। त्यसकारणले दुसङ्ग भनेको क्षणिक मात्रै गर्दाखेरि पनि त्यो विष हुन पुग्दो रहेछ। त्यसको सङ्ग त्याग र महापुरुषको सङ्गमा जाऊ। यी चाहिँ काम क्रोधहरू पहिले तरङ्ग जस्तै सानो आकारमा चाहिँ आए पनि पछि गएर विशाल रूपमा चाहिँ विकार गरिदिन्छ। सानो आकारमा आएर पनि पछि खराब सङ्गबाट चाहिँ विशाल समुद्रको आकार बनाउन धारणा गर्दछन् र आफूलाई पनि त्यस्तै दुष्ट बनाउन थाल्दछ। आफू त राम्रै थियो, सङ्गतको कारणले गर्दाखेरि ऊ पनि त्यस्तै दुष्ट हुन गयो। त्यस कारणले त्यस्ता दुष्ट सङ्गत गर्नु, दुसङ्ग गर्नु चाहिँ खराब वृत्ति भएका सङ्गत चाहिँ तत्काल त्याग्नु पर्छ। अनि बल्ल भक्तिमा जान मन लाग्छ, होइन भने भक्तिमा मन जाँदैन। कोही कोही भन्छन् नि, मलाई त खै पनि भगवानको नाम सुनेकै रिस उठ्छ भन्ने खालका नि छन्। कोही मन्दिर जानै मन लाग्दैन, गुरुको कुरा सुन्नै मन लाग्दैन, जप गर्नु त माला लियो कि रिस उठिहाल्छ, ध्यान बस्न मनै लाग्दैन। मन कता गयो त भन्दाखेरि कुसङ्गतिर गयो मन, संसार वृत्तितिर गयो मन, संसारका चिजप्रति आसक्ति भयो मन। त्यसैले उसलाई भक्ति गर्न मन लाग्दैन, ध्यान गर्न मन लाग्दैन, गुरुवाणी सुन्न मन लाग्दैन, अनि ज्ञान लिन मन लाग्दैन। ऊ अब बिस्तार बिस्तार पशुतिर चाहिँ लम्किँदैछ। यही जुनीमा उसले पशुको सङ्गत गर्ने भयो, अर्को जुनीमा पशुको शरीरमा जाने भयो। अहिले त कमसेकम मनुष्य शरीरमा त थियो, अर्को जुनीमा ऊ जाने भयो पशुको शरीरमा। किन वृत्ति भरेपछि त पशुको शरीरमा जान परे, कर लागिहाल्यो। यस कारणले हामीले अहिले नै सचेत हुनु पर्दछ। मायाको सागरबाट तर्न, माया भनेको लौकिक सारा संसार, मायाले रचेको यो संसार। मायाले के गर्छ त भन्दाखेरि खालि रसरङमा मात्रै धकेल्न खोज्छ। क्षणिक रूपमा आनन्द, क्षणिक रूपको चाहिँ स्वाद, क्षणिक रूपको चाहिँ स्वाद, मिठो भोजन आदि चिजलाई मात्रै चाहिँ उसले चाहिँ प्रशय दिन्छ। मायाको काम हो।
मायाले छल गरेर हामीलाई धकेलिरहेको छ। हो, त्यसलाई जित्नको लागि हामीले भक्तिले जित्नु पर्दछ। जब भक्ति जागृति हुन्छ, माया डराउँछ। माया थुरुरुरु कामेर भक्तको अगाडि आउँदै आउँदैन। सच्चा भक्त छ भनेदेखि उसलाई यस्ता लौकिक कार्यहरूले कुनै पनि चाहिँ क्रिया कुराले उसलाई केही पनि दुःख दिँदैन, छेक्दैन। जसले सम्पूर्ण सङ्घको चाहिँ परित्याग गर्दछ, जसले महापुरुषको सेवा गर्दछ, जो ममता रहित हुन्छ, त्यो नै तर्दछ। कसबाट? माया जगतबाट। जसले चाहिँ सम्पूर्ण सङ्घको परित्याग गर्दछ, सम्पूर्ण सङ्घ भनेको त्यस्ता कुसङ्गहरू जसले हामीलाई मायामा धकेलिरहेको छ, जसले हामीलाई संसारको वृत्तितिर लगिरहेको छ, रङरसमा, छोटो रङरसमा मात्रै हामीलाई लगिरहेको छ क्षणिक रूपमा, त्यस्तो चाहिँ त्याग गर्दछ, गर्दैन भने चाहिँ त्यो व्यक्ति चाहिँ मायाको फन्दामा फस्दछ। त्यसबाट चाहिँ निवृत्त हुनुको लागि चाहिँ त्यसलाई परित्याग गरेर सद्गुरुको चाहिँ सेवा गर, भक्ति गर, साधना गर, उसैलाई आराध्य देव मानेर तिमी पूजा गर, तिमीलाई स्वयं भगवानसम्म पुर्याइदिनुहुन्छ। त्यही नै तर्दछ यस भवसागरबाट, यस दुःखबाट। होइन भने ऊ बारम्बार फसिरहन्छ, बारम्बार, यो जुनी मात्र होइन, कैयौँ जुनीसम्म ऊ चाहिँ फसिरहन्छ। जो निर्जन स्थानमा बस्दछ, जसले लौकिक बन्धनलाई तोड्दछ, जो तिनै गुणबाट पर हुन्छ, जो योग तथा क्षमालाई चाहिँ परित्याग गर्दछ, जसले कर्म फलको त्याग गर्दछ, कर्मको पनि त्याग गर्दछ र अनि सबै कुरा त्यागेर जो निर्धत्व चाहिँ दुःख या सुखको भावबाट पनि पर रहन्छ, उही मात्रै चाहिँ ईश्वर प्राप्ति गर्न सक्दछ। जसको कर्मको चाहिँ त्याग गर्दछ, कर्मको पनि आशा गर्दैन। कस्तो खालको कर्म? जुन कर्मले हामीलाई संसार वृत्ति वृद्धि गर्दछ, भनेको आसक्ति रहित कार्यहरू गराउँदछ। माया मोह वात्सल्य प्रेम भक्तिमा, आसक्ति प्रेम, आसक्ति मायामा, संसारप्रतिको चाहिँ मोहमा फस्दछ, त्यस्तो कर्म परित्याग गर्दछ, उस मात्रै तर्दछ। जो योग तथा चाहिँ क्षमा परित्याग गर्दछ, त्यो व्यक्ति चाहिँ संसार वृत्तिमा लाग्दछ। त्यसैले चाहिँ सत्पुरुषको सानिध्यमा जाऊ, भगवतको योग गर, भक्तिको योग गर। जसले कार्यफलको त्याग गर्दछ, कार्य, त्यही भएर भगवानले भन्नुभएको के छ भन्दाखेरि कर्म गर, फलको आशा नगर। कर्म चाहिँ गर, तर कस्तो कर्म गर भन्दाखेरि सत्कर्म गर। सत्कर्म निष्काम भावले गर, निष्काम कर्म गर र सकाम कर्म नगर। कर्म गर, फलको आशा नगर। जसको कर्म फलको त्याग गर्दछ, जुन फलको त्याग गर्दछ, चाहे होस् या नहोस् आशा गर्दैन, कर्मको पनि त्याग गर्दछ र अनि सबै कुरा त्याग, जो निर्धत्व चाहिँ दुःख र सुखको पनि त्याग गर्दछ। उसले चाहिँ दुःखलाई र सुखलाई पनि त्याग गर्दछ भने उसले आनन्द प्राप्ति गर्दछ। तर आनन्दको अपेक्षा नगरोस्, आनन्द आओस् भन्ने अपेक्षा नगरोस्, नगर्दा नगर्दै प्राप्ति भइदिन्छ। तर उसले चाहिँ दुःखको र सुखको चाहिँ उसले चाहिँ भेद आइग गरिरहेको छ भने उसलाई दुःख भइरहन्छ, सुख भइरहन्छ। दुःख र सुखको भावभन्दा पर होस्। जसले भगवानका चरणमा अति प्रेमपूर्वक समर्पित भइकन गुरुवाणीको वेदवाणीको पनि ज्ञान लिन सक्दछ, त्यो व्यक्ति मात्रै शान्ति प्राप्ति गर्न सक्दछ। अब अझ यहाँ के भनेको छ भन्दा वेदहरूको पनि परित्याग गर्दछ र जो अखण्ड आसीम भगवत प्रेम प्राप्ति गर्दछ। अब है पहिला सुरुमा त वेद पढ भन्यो, भक्ति गर भन्यो, हैन, शास्त्र अध्ययन गर भनौँ, शास्त्रको नियमलाई मान भनौँ, शास्त्रको नियम आचरण गर्दै जाऊ भन्यो। अब उसले जान्यो नि त, जानेर भक्ति गर्यो। अब उसले कहाँ जाऊ भन्यो त भन्दाखेरि अब वेदको पनि परित्याग गर्दछ र जो अखण्ड सुख आनन्दमा लीन हुन पुग्दछ। अब उसले चाहिँ पढ्न पनि परेन, किन पढ्न थाल्ने त, समय बर्बाद हुने भयो। असीम भगवत प्रेम प्राप्ति गर्दछ। त्यस पछाडि चाहिँ त्यो व्यक्ति तर्दछ जो भगवत प्राप्ति पुरुष तर्दछ र जसको उसको चाहिँ अरूलाई पनि तार्दछ। आफू त तरो तरो अरूलाई पनि तार्दछ। त्यही भएर मैले सधैँ भन्ने गर्छु कि पहिला सुरुमा नजान्दाखेरि कर्मकाण्ड गर, कर्मकाण्डबाट माथि तप गर, तपबाट माथि जप गर, जपबाट ध्यान गर, ध्यानबाट ज्ञानबाट, ज्ञानबाट पनि योग गर, योगबाट पनि तिमी चाहिँ समाधिबाट तिमी चाहिँ माथि उक्ल। मैले सधैँ यो कुरा बताउँदै आइरहेको छु कि ज्ञान र शास्त्रले पनि के भन्दैछ त भन्दाखेरि सुरुमा चाहिँ शास्त्र त्याग गर्यो भन्दै त उसले केही जान्दैन। कपुरी क नजानेको व्यक्तिले पढ्दैन भने त भएन नि। पहिला सुरुमा त पढ्न पर्यो, क त जान्न पर्यो, तर जानिसकेपछि एक कक्षा छोड दुई कक्षामा उक्ल, दुई कक्षा छोड तीन कक्षामा जाऊ, तीन कक्षाबाट चार कक्षा हुँदै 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 डिग्रीमा जाऊ। यहाँनिर डिग्रीमा पुग्ने बेलामा शास्त्र त्याग भनिदियो। कतिखेर शास्त्र त्याग्ने भन्दाखेरि जतिखेर तिमीलाई सम्पूर्ण ज्ञानबाट ज्ञात भइदिन्छ, अब पूर्ण प्रेम रूपा भक्ति मात्रै आइदिन्छ, वेदको पनि परित्याग गर्दछ जो अखण्ड असीम भक्ति प्रेममा लीन हुन पुग्दछ। त्यतिखेर उसलाई सबै मुखारबिन्द सबै शास्त्र आउन थाल्छ त, अथवा त्यो एकलाई जानिहाल्छ जसलाई जान्नुपर्ने थियो, जसका लागि ऊ जन्मेको थियो, त्यहीको चाहिँ उसले प्राप्ति गर्दछ। जो व्यक्ति तर्दछ त्यही भगवत प्राप्ति गर्दछ पुरुष, त्यही पुरुष तर्दछ र उसले अरूलाई पनि तार्दछ, त्यसले मात्रै तार्दछ। प्रेमको स्वरूप अनिर्वचनीय हुन्छ, जसरी लाटो मान्छेको स्वाद जस्तै हुन्छ। कहाँ कतै योग्य पात्रहरूमा पनि प्रेम भक्तमा यस्तो प्रेम प्रकट पनि हुन सक्छ। यो प्रेम गुण रहित हुन्छ, कामना रहित हुन्छ, इच्छा रहित हुन्छ, कुनै अपेक्षा रहित हुन्छ, कुनै आसक्ति रहित हुन्छ, प्रतिक्षण बन्दै रहन्छ, विच्छेद रहिरहन्छ, सूक्ष्म भन्दा पनि सूक्ष्मतिर हुन्छ र चाहिँ अनुभव रूपमा हुँदै जान्छ र उसलाई भगवत प्राप्ति हुँदछ, त्यही तर्दछ। यस्तो प्रेमलाई पाएर यदि प्रेमलाई नै देख्दछ, त्यही प्रेमलाई नै सुन्दछ, त्यही प्रेमलाई नै वर्णन गर्दछ, त्यही प्रेमको नै चिन्तन गर्दछ, उसले प्रेम नै प्राप्ति गर्दछ, त्यही प्रेम भगवान हो अथवा परमात्मा हो। भक्तिले प्रेम गर्दछ, प्रेम रूपी भक्ति हुनुपर्दछ। अब गौडी भक्ति गुण भेदबाट चाहिँ अथवा चाहिँ अर्थादि भेदबाट तीन प्रकारका हुन्छन् यहाँ भक्तिहरूमा। अघि हामीले भन्यौँ प्रेम रूपा भक्ति, अर्को शास्त्र बताउँछ गौडी भक्ति भन्छ। गौडी भक्ति गुण भेदबाट अथवा चाहिँ अर्थादि भेदबाट पनि तीन प्रकारका हुन्छन्। ती मध्ये उत्तर उत्तर क्रममा चाहिँ पूर्व पूर्व क्रमको भक्ति कल्याणकारी रहन्छ। अन्य सबै साधना भन्दा भक्ति सुलभ हुन्छ, किनभने भक्ति स्वयं प्रमाण रूपमा हुन्छ, यसको निम्ति अन्य प्रमाणको पनि आवश्यकता नै पर्दैन। भक्ति शान्ति रूपा र परम आनन्द रूपा हुन्छ। लोक कहानीको चिन्ता भक्तले गर्नु हुँदैन। लोकको चिन्ता गर्नु भनेको भक्तिलाई पनि आसक्तिमा ढाल्नु हो, किनकि उसले स्वयं आफैलाई र लौकिक वैदिक सम्पूर्ण प्रकारका चाहिँ कार्यहरूलाई भगवानका चरणमा अर्पण गर्नु पर्दछ। यो पनि कार्य भगवानकै हो भनेर भगवत कार्यलाई सर्वश्रेष्ठ कार्य ठान्नु पर्दछ। अरू कार्य नै गर्नु, तर भगवत कार्य नै इम्पोर्टेन्ट कार्य मान्नु पर्दछ। त्यही भएर भोलिदेखि यहाँ आरती नगरिकन गयो भने अनि जाने। आरती गर्ने कर्म पहिला आफ्नो कर्म, भक्ति कर्म हो, त्यो सकेपछि बल्ल जाने अरू संसारका कर्महरू गर्नको लागि। परन्तु जबसम्म भक्तिमा सिद्धि मिल्दैन जबसम्म लौकिक कर्ममा लोभ व्यवहारको चाहिँ त्याग गर्नु हुँदैन, तर फल त्यागेर निष्काम भावबाट भक्तिको नै साधन गर्नुपर्दछ। कर्म गर्नु भन्यो, तर के गर्नु त भन त भन्दाखेरि आसक्ति त्याग्नु भन्यो। भगवानको कर्म छोडेर अरू नै कर्ममा चाहिँ आसक्ति गर्नु हुँदैन। भगवत कर्म नै महत्त्वपूर्ण कर्म आउँछ। एउटा चाहिँ भनाइ थियो नि, राजाको खै के छोडेर रैतीको जन्ती भन्थे। त्यस्तै भगवत कर्म छोडेर चाहिँ संसारप्रतिको मोहमा फस्नु हुँदैन। तर कर्म गर, फलको आशा नगर। यसरी भक्तिलाई प्रेममा ढालेर त्यो भक्ति ईश्वर प्रणिधानमा लगेर अनि त्यो भक्ति गुरुमा चढाउनु गुरु भक्तिद्वारा मात्रै तर्दछ। सम्पूर्ण आचरण भगवानलाई अर्पण गरिसकेपछि पनि यदि काम, क्रोध, लोभ, मोह आदि अभिमान भइरह्यो भने तिनीहरूलाई पनि भगवतकै अर्पण गरिदिनु। ती सबै चिजलाई भगवानकै हो भने अर्पण गरिदिनु। त भगवान अर्पण गर्नमा स्वयं श्री गुरुदेव नै भगवत स्वरूप हुनुहुन्छ भनेर अर्पित गरिदिनु। त्यसैले गुरुमा कहिले पनि देश भाव नराख्नु, क्लेश भाव नराख्नु, अहङ्कारको भाव नराख्नु, तुच्छ वचन नबोल्नु, चाहिँ उसलाई चाहिँ सामान्य भन्दा सामान्य एउटा मनुष्यको हो भनेर नसम्झिनु, किनकि त्यो सम्झिने बित्तिकै आफ्नो भक्ति टुटिहाल्छ, भक्ति हराउँछ। यदि भक्ति जगाउनु छ भने उसप्रति उसलाई चाहिँ महान ठान्नु। जस्तै तपाईँको घरको मुली जो छ मुख्य, उसको श्रद्धा राख्नुभयो तपाईँ संस्कारित हुनुहुन्छ। तर उसलाई गएर चाहिँ आफ्नो चाहिँ जे पनि बोल्नुहुन्छ, जे पनि गर्नुहुन्छ भनेदेखि त्यो घर बिग्रियो, आफ्नो कर्म पनि बिग्रियो, आफ्नो चाहिँ संस्कार पनि बिग्रियो, धर्म पनि बिग्रियो, सबै नासिँदै जान्छ। त्यस्तै गरेर गुरु प्रतिमा चाहिँ जो चाहिँ राखिन्छ भाव, त्यही अनुसारको चाहिँ भक्ति जागृति हुन्छ। गुरु भक्ति बिना ईश्वर प्रणिधानमा मन बुद्धि चित्त पनि लाग्दो रहेनछ। त्यसले गुरु बिनु नभई न ज्ञान। सद्गुरुदेव भगवानको, भक्तवत्सल भगवानको, आजको भक्ति सत्संगको, सम्पूर्ण विश्वभरि ज्ञात अज्ञात आत्माहरूको, सम्पूर्ण गुरुमण्डलको, चैतन्य धाम विश्व परिवारको ओम नमः पार्वती पताय हर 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 महादेव शम्भो। हरि ओम तत्सतम। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। आजको भक्ति सत्संग यति नै। अब यहाँले भक्ति भजन राख्न सक्नुहुन्छ यो समयहरूको लागि। जय होस्, जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, पायो आश्रय चरण कमलमा, मन यो नफसोस् भव दल दलमा, हरिसितको नाता मन भावना, चैतन्य पथको पति पावन, दिनुभयो गुरुले आज चिनाई, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव दयानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायौँ, कति कति जीवन यसै बितायौँ, गुरुको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद।
श्री गुरुदेव कृपा निधि स्वामी,
शरणागत छौँ प्रभुका हामी।
गुरुको करुणा नभएसम्म
भवसागर यो तार्न सकिन्न, निज जन जानी दयामा पाऊँ, हरिको भजन श्री गुरु शरणं नमः।
ओम श्री गुरु शरणं नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। ओम श्री सच्चिदानन्द चैतन्य स्वामी नमो नमः। नाना सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलि दत्तं गृहाण परमेश्वर।
नाना सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृह्णातु परमेश्वरः।
मन्त्रं धूपं दीपं नैवेद्यं श्री परब्रह्मार्पणमस्तु।
गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। अर्पणमस्तु। श्री कृष्ण अर्पणमस्तु।
श्री विष्णु अर्पणमस्तु, श्री अर्पणमस्तु, श्री कृष्ण।
श्री राम अर्पण, श्री शिवम अर्पणम, श्री राम अर्पण, श्री नारायण अर्पणम, श्री सद्गुरुदेव भगवान नारायण।
त्यहीँबाट दिने, त्यहीँबाट। ज्योति ज्योति अग्नि ज्योति स्वाग्नि वर्च ज्योति वर्च स्वा ज्योति अग्नि अग्नि ज्योति स्वाहा। शुभं करोति कल्याणम आरोग्य धन सम्पदां शत्रु बुद्धि विनाशाय दीपकाय नमस्तुते। दीप ज्योति प्रब्रह्म दीप ज्योति जनार्दन दीप हरतु मे पापं शुभं दीपं नमस्तुते।
पापं।
दीप नारायण अर्पण शिवं श्री कृष्ण अर्पण श्री सद्गुरु अर्पण मस्तु।